बैंकिङ सेक्टरले हिजोका दिनमा पनि र आजको दिनमा पनि जहाँ जहाँ सम्भाव्यता देखिएको छ त्यो त्यो ठाउँमा बैंकिङ सेक्टरले लगानी गरेको छ। र यसमा हामीले गर्व गर्ने कुराहरू एनर्जी सेक्टरमा हामी अहिले अलमोस्ट सेल्फ सफिसियन्ट भइसकेका छौँ, एक्सपोर्टै गर्न थालेका छौँ। र सिमेन्ट सेक्टर, हाम्रो सिमेन्टका व्यापारीहरू पनि देखेको छु मैले। हिजोको दिनमा गभर्मेन्टको मात्रै सिमेन्ट फ्याक्ट्री हुँदाखेरि हामी लाइन लागेर सिमेन्ट चाहिँ किन्थ्यौँ र इन्डियाबाट इम्पोर्ट गर्दाखेरि अरबौँ अरब हामी यहाँबाट पैसा पठाउँथ्यौँ। आज पठाउनु पर्ने अवस्था छैन। आज स्टिल इन्डस्ट्री हामी आफैमा सेल्फ सफिसियन्ट छौँ, ठिक छ, हामी माइनिङमा जान सकेका छैनौँ, तर स्टिलले हाम्रो यहाँको कन्स्ट्रक्सनको रिक्वायरमेन्टहरू चाहिँ फुलफिल गर्छ। र कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चरमा हामीले धेरै चाहिँ फड्को मारिसकेका छौँ। त्यसमा जति पनि उद्योगहरू छन् त्यो उद्योगहरूमा धेरै फड्को मारेका छौँ। त्यो सबै ब्याङ्कहरूको सपोर्टको कारणले हो। यहाँ हाम्रो व्यापारी साथीहरू हुन्छ, नकार्नुहुन्छ भने यहीँ बसेर फेरि मेरो जवाफ दिनु होला। आज 70 to 80% हामीले फाइनेन्स गरेका छौँ यहाँहरूको रिक्वायरमेन्टमा र हाइड्रो पावरमा पनि हामीले त्यही हिसाबले हामीले फाइनेन्स गरेर गएका छौँ। सुरु सुरुमा यस हामीलाई डर लागेको थियो, रिस्क के हुन्छ, भोलि के हुन्छ यो सेक्टरहरू भनेर हामीले सेक्टरहरू पहिल्याउँदै हामी गएको। र अब हामीलाई बैंकिङ क्षेत्रलाई जहिले पनि हामीलाई क्रिटिसिजम भइरहेको कृषि क्षेत्रमा किन लगानी गरेनौ भनेर। आज के कृषि क्षेत्रमा लगानी नहुनुमा सिङ्गो बैंकिङ क्षेत्र मात्रै रेस्पोन्सिबल छ त? आज कृषि क्षेत्रमा आज कुनै एउटा किसानले कुनै उत्पादनमा जान पर्यो भने उसको लागि चाहिँ जुन मल बिउ बिजनहरू चाहियो भनेदेखि समयमा पाउँदैन। अब आज किसानले राम्रोसँग फसल उत्पादन गर्न सक्दैन र त्यसले लोन तिर्न सक्दैन भनेदेखि त ब्याङ्कहरूले पैसा दिन सक्दैन। त्यो पनि प्रष्टसँग कुरा हो। यो कुरामा चाहिँ म के पनि मान्दछु भने हामी ब्याङ्किङ क्षेत्रले अब अलिकति हटेर काम गर्नुपर्छ। त्यहाँ चाहिँ कसरी हामीले त्यो जुन भ्यालु चेन सिस्टमको हामी जुन कुरा गर्छौँ, भ्यालु चेन सिस्टमलाई इफेक्टिभ राज्यले बनाइदिनु पर्यो। त्यो प्रोडक्सनमा जाने बेलासम्मको चाहिँ त्यो जुन उनीहरूलाई के चाहिन्छ त्यो इन्फ्रास्ट्रक्चर तयार गर्नु पर्यो। भोलि मार्केटमा जाँदाखेरि मार्केटमा त्यो किसानको लागि मार्केटमा जानको लागि चाहिँ के कस्तो व्यवस्था हुनुपर्छ, त्यो खालको भ्यालु चेन सिस्टम त्यो इफेक्टिभली चलाउनको लागि हामी सबैले काम गर्नुपर्छ।